विद्रोह गर्छौं भन्दै 12 वर्षअघि तत्कालीन एकीकृत माओवादीबाट मोहन वैद्यको नेतृत्वमा अलग भएको समूह केही समयपछि फेरि फुट्यो र त्यसको नेतृत्व नेत्रविक्रम चन्द विप्लवले गरे। अहिलेको व्यवस्थाले हुँदैन, चुनावले कुनै निकास दिँदैन, यो संविधान सभाबाट राम्रो संविधान बन्दैन भन्दै विप्लव नेतृत्वको समूह लागिरह्यो। यसले विद्रोहमै जोड दियो, छापामार तालिमहरू पनि चलायो। सरकारले विभिन्न ठाउँमा हतियार पनि बरामद गर्यो। पार्टी नेतृत्व भूमिगत रह्यो। 12 वर्षसम्म यो समूह यस्तै गतिविधिमा संलग्न रह्यो। सरकारबाट प्रतिबन्धको सामना पनि गर्यो। तर अहिले यो पार्टी अर्थात् विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी फेरि चुनावी राजनीतिमा फर्किएको छ। निर्वाचन 2084 सालमा हुँदैछ, तर यो पार्टीले चुनावलाई अपरिहार्य मोर्चा भनेर व्याख्या गरेको छ। महासचिव नेत्रविक्रम चन्द विप्लवले आफूहरू सांसद र मन्त्रीका लागि मात्रै नभई समाजवादका लागि 84को चुनावमा जान लागेको बताएका छन्। उनले 84को चुनावलाई समाजवादी अभियानका रूपमा प्रयोग गर्न लागेको बताए।
हाम्रो कुरा के छ भने 84लाई केवल संसदीय चुनाव र मन्त्री संसदको लागि मात्रै होइन, 84को चुनावलाई समाजवादी अभियानको लागि चाहिँ त्यहाँ लिएर जानुपर्छ। नेपालमा 18 वर्षको प्रयोगमा हामीले दलाल पुँजीवादी सत्ता भनेका छौँ। यो जनताको हातमा सत्ता आउन सकेको छैन र सत्ता अहिले दलाल पुँजीवादीहरूको मुठीमा पर्दै गएको छ भन्नुहोस् न। त्योलाई रूपान्तरण नगरेसम्म जति नै तपाईँले अरू बाटोहरू खोजे पनि त्यो सम्भव छैन। मैले त्यही भनेको होइन, चाहे तपाईँहरूले चाहिँ अर्को पार्टी खोल्नुहोस्, नयाँ पार्टीलाई दिनुहोस्, होइन, नेताहरूमा त्यो सम्भव छैन। आधारभूत रूपले यो सत्ताको चरित्रलाई बदल्नुपर्छ, त्यो भनेको समाजवाद हो।
लामो समयदेखि चुनाव बहिष्कार गर्दै आएको विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले वैशाख पहिलो हप्ता कपिलवस्तुमा बसेको पोलिट ब्युरो बैठकबाट 84को निर्वाचनमा भने भाग लिने निर्णय गरेको थियो। महासचिव विप्लवले जनताहरूले आफूबाट धेरै आशा राखेकाले चुनावमा भाग लिन लागेको बताएका छन्।
नारा चाहिँ सुखी र समृद्धिको छ, तर यो सत्ताको क्यारेक्टर के हो भने उत्पीडन, शोषण, अमानवीयता, लुट, खसोट, करप्सन, भ्रष्टाचार, तस्करी, यो हो यसको क्यारेक्टर। यो मान्छेलाई दोष दिन्छन् नि, त्यो होइन, सत्ताले नै त्यस्तो पात्रहरू निर्माण गर्ने हो कि। अब आज एउटा नयाँ परिवेश आइपुगेको छ, जनताले शून्य ठाउँमा हामी आइपुगेका छौँ। 18 वर्षको प्रयोगले एउटा सामान्य सुकुम्बासीलाई पनि के फिल भएको छ भने यो सत्ताले हाम्रो प्रतिनिधित्व गर्न सकेन, हाम्रो हितको रक्षा गर्न सकेन, हाम्रो जीवनको चाहिँ अगुवाई गर्न सकेन भन्ने त सुकुम्बासीलाई पनि छ, वैज्ञानिकलाई पनि छ। नेपालमा वैज्ञानिकहरूको पनि त्यही छ, यो सत्ताले सकेन। बुद्धिजीवीको पनि छ, एउटा किसान मजदुरको पनि छ, होइन, व्यापारीको पनि छ, व्यवसाय उद्योगपतिको पनि छ। भने यो त एक ठाउँमा त आइपुग्यो नि। अब चाहिँ यो सबै शक्तिलाई होइन एउटा नयाँ अर्को योभन्दा प्रगतिशील, योभन्दा अग्रगामी, जनताको पक्षमा काम गर्न सक्ने सरकार, सत्ता चाहियो भन्ने सबैलाई अनुभूति भएको बेला तब हामी सबैले त्यस्तो खालको विकल्प अगाडि सार्यौँ, अगाडि बढ्यौँ भने बढ्ने सम्भावना पैदा भएको छ।
आम निर्वाचनमा भाग लिने निष्कर्ष निकाले पनि आफूले कहाँबाट चुनाव लड्ने बारे अझै टुङ्गो नलागेको विप्लवले बताएका छन्। उनले नेकपा एमाले माओवादीसँगै चुनावी मोर्चा बनाएर निर्वाचनमा जान सक्ने सम्भावना रहेको समेत बताएका छन्। ग्लोबल टेलिभिजनका लागि अभिषेक सापकोटा, काठमाडौँ।